जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत महापुराण प्रथम स्कन्धको 13 अध्यायको 35 श्लोकलाई पूर्ण गरेर 36 श्लोकमा प्रवेश गर्दैछौँ। अध्ययनलाई अगाडि बढाउनुभन्दा पूर्व मेरा श्रद्धेय सद्गुरुदेव जसले मलाई श्रीमद्भागवत पढाउनुभयो आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले डाक्टर श्री शिवकरण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस्, अध्ययनतर्फ प्रवेश गरौँ। अध्ययनका क्रममा हामी अहिले यहाँ पढ्दैछौँ कि विदुरजी तीर्थयात्राबाट आउनुभयो, धृतराष्ट्र र गान्धारीलाई धेरै सम्झाउनुभयो, तपाईहरू अहिले पाण्डव कहाँ बसेर खाँदै हुनुहुन्छ, पाण्डवकामा बसेर खानु भनेको कसैले घरमा राखेका कुकुरलाई दिएको कुकुरले खानु समान हो, त्यस कारणले गर्दा तपाईँ छोडिदिनुहोस्, उत्तराखण्ड लाग्नुहोस् भन्नुभयो। त्यसपछि विदुरजीका साथमा धृतराष्ट्र र गान्धारी उत्तराखण्ड लाग्नुभयो। बिहान प्रातःकाल भयो, युधिष्ठिर उठ्नुभयो, उठेर खोजी गर्नुभयो। खोजी गर्दाखेरि कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा भएन, बडा चिन्तित हुनुभयो र सञ्जयलाई सोध्नुभयो, तपाईँले थाहा पाउनुभयो त कहाँ जानुभयो हाम्रा माता पिता भन्दा सञ्जय यहाँ उत्तर दिँदै भन्नुहुन्छ, नाहं वेद व्यवसितं पितृर्वा कुलनन्दन गान्धार्या वा महाबाहो मुसितोस्मि महात्मवे। कुलनन्दन माने हे कुलनन्दन युधिष्ठिरजी, कुलनन्दन सम्बोधन भए। वह पित्रो हो माने तपाईका पितृहरूको, दुईजना पितृहरूको, यो षष्ठीको दुई वचन भए, पितुहु पित्रो हो तपाईका दुईजना पितृहरूको, यानि कि धृतराष्ट्र र विदुरजीको, र गान्धार्यावा गान्धारीको पनि व्यवसितम माने संकल्पलाई अहम न वेद माने म जान्दिन, अहम न वेद माने म जान्दिन। महाबाहो माने हे महाबाहु युधिष्ठिरे सम्बोधन भयो। महाबाहो माने हे महाबाहु युधिष्ठिरे, महात्मभिः मुसितः अस्मि, महात्मभिः माने ती महात्माहरूद्वारा मुसितः अस्मि माने म ठगिएको छु, मुसितोस्मि माने ठगिएको छु। सञ्जय भन्दै हुनुहुन्छ यो कुरो। फेरि भन्नुभयो, अथा जगाम भगवान नारद स तुम्बुरु प्रत्युत्थायाभिवाद्याह सानुजोभ्यर्चयन्निव। अथ माने यसपछि सह तुम्बुरु माने तुम्बुरु गन्धर्व साथमा लिएर नारद भगवान माने नारद भगवान आजगाम माने त्यहाँ आउनुभयो, नारदजी आउनुभयो र स अनुज माने भाइ सहित युधिष्ठिरजी प्रत्युत्थाय माने उठेर अभिवाद्य माने अभिवादन गरेर अभ्यर्चयन इव माने पूजा गर्दै आह माने भन्नुभयो, नारदजीलाई भन्नुभयो। सानुज स अनुज माने भाइले सहित भएर हैन, प्रत्युत्थाय अभिवाद्य आह, यहाँ तिनवटा शब्द जोडिया छन् है। प्रत्युत्थाय माने उठेर, अभिवाद्य माने अभिवादन गरेर, अभ्यर्चयन माने पूजा गर्दै आह माने भन्नुभयो। के भन्नुभयो युधिष्ठिरले भन्दा युधिष्ठिर उवाच, युधिष्ठिर भन्नुहुन्छ, नाहं वेद गतिं पितृर भगवन् क्व गतावितः अम्बावाहत पुत्रार्ता क्व गता च तपस्विनी। भगवन् माने हे भगवान, सम्बोधन है यो नारदजीलाई गरेको सम्बोधन। भगवान माने हे भगवान नारदजी, पित्रो हो गतिम माने पिताको गतिलाई, यानि कि दुईजना पित्रो हो दुईजना पिताको गतिलाई, यानि कि विदुरजी र धृतराष्ट्रको गतिलाई अहम न वेद माने म जान्दिन, यानि कि कहाँ जानुभयो भन्ने कुरो म जान्दिन। इतः क्व गतौ, इतः माने यहाँदेखि, क्व गतौ माने कहाँ गए होला, गतौ किन दुईजना छन् नि, त्यस कारणले गर्दा गतौ दुई वचन लाग्यो है यहाँ। इतः माने यहाँदेखि, क्व गतौ माने कहाँ गयो होला, र हतपुत्रार्ता अम्बा, हतपुत्रा आर्ता, हतपुत्रा माने पुत्र मरेका कारणले गर्दा, आर्ता माने दुखी भएकी, अम्बा तपस्विनी माने तपस्विनी, अम्बा माने आमा गान्धारी, क्व गता माने कहाँ गइन्, क्व गता माने कहाँ गइन् होलिन्। अब फेरि भन्नुहुन्छ नारदजीलाई, कर्णधारैवा पारे भगवान पारदर्शकः अथा बभासे भगवान नारदो मुनिसत्तम। अपारे माने अपार समुद्रमा, कर्णधार इव माने नाविक झैँ, कर्णधार इव माने नाविक झैँ भगवान पारदर्शकः, भगवान नारदजी तपाईँ पारदर्शक माने पार देखाउनेवाला हुनुहुन्छ। जसरी समुद्रमा चाहिँ वारदेखि पार त देखिँदैन, तर कोही जहाज लिएर त्यो जहाज चलाउनेवाला व्यक्ति आयो भने त त्यसले पार देखाउन सक्छ। हो त्यस्तै तपाईँ पनि यो संसार रूपी समुद्रमा डुबेका व्यक्तिको पारदर्शक तपाईँ हुनुहुन्छ। त्यस कारणले गर्दा मुनिसत्तम नारद भगवान तपाईँ पारदर्शक हुनुहुन्छ हैन। र त्यसपछि मुनिसत्तम माने मुनिमाहरूमा श्रेष्ठ, नारद भगवान माने नारद भगवानले अथ माने यसपछि आबभासे माने भन्नुभयो, नारदजीले भन्नुभयो। अथ माने यसपछि आबभासे माने भन्नुभयो। के भन्नुहुन्छ नारदजी भन्दा, नारदजीको प्रवचन अब सुरु हुन्छ, बडा गतिलो प्रवचन छ है। मा कञ्चन शुचो राजने यदीश्वर वशं जगते लोकाः सपालायस्येमे वहन्ति बलिमेषितुः ससंयुनक्ति भूतानि सैव वियुनक्ति च। राजन माने हे राजन, कञ्चन माने कसैका लागि पनि, कञ्चन माने कसैका लागि पनि, मा शुचः माने शोक नगर्नुहोस्, मा सुक शुच माने शोक नगर्नुहोस्। किन भन्दा ईश्वर वशम जगत, यत माने जो, ईश्वर वशम जगत, यो जगत चाहिँ ईश्वरका वशमा रहेको छ। के सपालाहा माने लोकपाल सहित, लोका इमे लोकाहा माने यी लोकहरू अथवा यी मनुष्यहरू, यस्य माने जसको, यस्य माने जो, ईशितुः माने परमेश्वरको, बलिम माने आज्ञालाई, वहन्ति माने पालन गर्दछन्। यहाँ केवल परमेश्वरको आज्ञालाई नै सबैले पालन गर्दछन्। र ससंयुनक्ति भूतानि सैव वियुनक्ति च, स माने त्यही परमेश्वरले, भूतानि माने प्राणीहरूलाई, संयुनक्ति माने संयोग गराउँछ र वियुनक्ति च माने वियोग पनि गराउँछ। त्यही परमेश्वरको काम हो, संयोग गराउने पनि त्यसैको काम हो र वियोग गराउने पनि काम त्यसैको हो। र फेरि अगाडि भन्नुभयो, यथा गावो नसी प्रोतास तन्त्यां बद्धाः स्वदामभिः वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमेषित। यथा माने जसरी, तन्त्याम माने डोरीमा, तन्त्याममा जाउँ है अब, तन्त्याम माने डोरीमा, बद्धाः माने बाँधिएका, र स्वदामभिः माने आफ्ना साना डोरीद्वारा, स्वदामभि माने आफ्ना डोरीद्वारा होइन, यहाँ अब साना डोरीद्वारा भन्ने बुझ्नु पर्यो यहाँ। स्वदामभिः माने आफ्ना साना डोरीद्वारा, नसी प्रोताः, नसी माने नाकमा, प्रोताः माने बाँधिएका, गाव यथा माने गाई झैँ, गाव गाई झैँ, जसरी गाई एउटा डोरीले त घाँटीमा बाँध्या हुन्छ, अर्को नाकमा पनि लगाएको हुन्छ नि, नाकी लगाएको हुन्छ नि, गाईहरूले फटाइ गर्छन् भनेर। त्यस कारणले गर्दा त्यो नसी प्रोता माने नाकमा बाँधिएको झैँ, बाक्तन्त्याम माने बाणी रूपी डोरीमा, वाणी रूपी डोरीमा यानि कि वेद रूपी डोरीमा, वाणी भनेको वेदलाई भन्न खोजे यहाँ, वाक्तन्त्याम भने वेद रूपी डोरीमा, नामभिः माने नामहरूद्वारा, कस्तो नाम भन्दा वर्ण आश्रम आदिका नामहरूद्वारा, बद्धाः माने बाँधिएका, बद्धाः माने बाँधिएका जीवहरूले ईशितुः माने परमात्माको बलिम माने आज्ञालाई वहन्ति माने पालना गर्दछन्, वहन्ति माने पालना गर्दछन्। जसरी एउटा गाई घाँटीमा पनि डाम्लाले बाँध्या हुन्छ, नाकमा पनि नाकी लगाएको हुन्छ, त्यसको मालिकले जता हिँडायो त्यतै त्यो गाई हिँड्छ। त्यस्तै प्रकारले यो संसार पनि वेदरूपी डोरीमा बाँधिएको हुन्छ र भगवान ईश्वरले जता घुमायो त्यतै घुम्ने हो, हैन? अझै अगाडि भन्नुभयो, यथा क्रीडोपस्कराणां संयोग विगमाभिह इच्छया क्रीडितो स्यातां यथैवेशेच्छया नृणाम। यथा माने जसरी, क्रीडितुः इच्छया, तल्लुवारमा जाउँ ल, क्रीडितुः माने खेल्नेका, इच्छया माने इच्छाले, खेल्ने व्यक्तिका इच्छाले, क्रीडोपस्कराणाम माने क्रीडाका सामग्रीहरूको, इह यहाँ संयोग वियोग, संयोग विगमम माने संयोग र वियोग हुन्छ, संयोग र वियोग हुन्छ। भन्नुको तात्पर्य के हो भन्दा, मलाई गुच्चा खेल्न मन लाग्यो, गुच्चा खेलेँ, फेरि खेल्न मन लागेन, उतापट्टि राखिदिएँ, गोल खेल्न मन लाग्यो गोल ल्याएँ, फेरि क्रिकेट खेल्न मन लाग्यो क्रिकेट ल्याएँ, अर्कोलाई छोडिदिएँ। हो त्यसरी खेल्नेवाला व्यक्तिका इच्छामा खेल्ने सामग्रीहरूको संयोग र वियोग हुन्छ। हो त्यस्तै प्रकारले नृणाम माने मनुष्यहरूको, तथैव माने त्यस्तै प्रकारले ईश इच्छया माने भगवानको इच्छाद्वारा, ईश इच्छया माने भगवानको इच्छाद्वारा स्याताम माने हुन्छ। के हुन्छ भन्दा संयोग र वियोग हुन्छ, संयोग र वियोग हुन्छ भगवानका इच्छाले। त्यसै गरी जीव समुदायको पनि संयोग र वियोग हुन्छ। अब युधिष्ठिरलाई अझै गहिरो कुरो सम्झाउनु भयो। यम मन्यसे ध्रुवं लोक मध्रुवं वा न चोभयं सर्वथा नहि शोच्यास्ते स्नेहादन्यत्र मोहजात। यत माने जो तपाईँ, लोकम माने यो लोकलाई अथवा जीवात्मालाई, ध्रुवम माने सदा सर्वदा रहने अटल हैन, कहिल्यै पनि नाश नहुने, ध्रुवम ध्रुव कहिल्यै पनि नाश हुने, नाश नहुने, अथवा अध्रुवम माने नाश हुनेवाला, कहिल्यै पनि नाश हुने, कहिल्यै पनि नाश नहुने अथवा नाश हुनेवाला, अथवा न च उभयम माने दुईटैबाट रहित भनेको नाश हुनेबाट पनि रहित, नाश नहुनेबाट पनि रहित भनेको ब्रह्म स्वरूप भन्न खोजेको, यहाँ भगवानको स्वरूप भन्न खोजेको, ब्रह्म सत्ता भन्न खोजेको। मन्यसे यदि मान्नुहुन्छ भने, यो अलिक बुझ्नुपर्ने कुरो छ है, पहिले शब्दार्थ सकौँ नि। यसमा मन्यसे माने मान्नुहुन्छ भने, सर्वथा माने सबै प्रकारले, मोहजात स्नेहात अन्यत्र, मोहजात माने मोहबाट उत्पन्न भएका, स्नेहात माने स्नेहभन्दा, अन्यत्र माने अन्यत्र, ते सोच्याः, ते माने तिनीहरू, ते तिनीहरू नसोच्याः माने शोक गर्न योग्य छैनन्, तिनीहरू शोक गर्न योग्य छैनन्। यहाँ तिनवटा कुरो आयो होइन। तपाई जीवात्मालाई मर्नेवाला मान्नुहुन्छ भने होइन, अध्रुवम माने नाश हुनेवाला होइन, नाश हुनेवाला मान्नुहुन्छ भने पनि शोक गर्नु परेन। किन परेन भन्दा एक दिन नाश हुने नै थियो, हुने नै भइहाल्यो होइन, नाश हुनेवाला एक दिन थियो निश्चित छ, त्यस कारणले गर्दा नाश भयो मान्नु परेन। अब ध्रुवम कहिल्यै नाश हुँदैन भन्ने मान्नुहुन्छ भने नाशै भएको छैन, केही भएकै छैन, मर्नेवाला छैन। किन भन्दाखेरि न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वाण भूय अजो नित्य शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। यदि यो सिद्धान्तलाई तपाईँ मान्नुहुन्छ भने कहिल्यै मर्दै मर्दैन, चिन्ता गर्नै परेन, हैन? अथवा मर्छ पनि मान्नुहुन्न, मर्दैन पनि मान्नुहुन्न, ब्रह्मस्वरूप हो भन्ने मान्नुहुन्छ भने त झन् चिन्तै गर्नु परेन। त्यस कारणले गर्दा चिन्ता भनेको कतिखेर हुन्छ भन्दाखेरि मोहजात स्नेहात, मोहबाट उत्पन्न भएका स्नेहबाट मात्रै चिन्ता हुन्छ, नभए चिन्ता गर्नु पर्दैन है युधिष्ठिर भनेर भन्नुभएको। एकपल्ट के भएछ भन्दा क्या, एकजना बडा शक्तिशाली राजा रहेछन्। ती शक्तिशाली राजा युद्धमा गएका रहेछन्। युद्धमा शत्रुले मारेछन्। घरमा लास ल्याइयो। लास ल्याइसकेपछि राख्यो आँगनमा। रानीहरू गए, रानीहरू अगाडि गएर रुन थाले, मेरा श्रीमान मेरा श्रीमान छोडेर जानुभयो भनेर धेरै रानी रुन थाले। एक दिन भयो अन्त्येष्टि गर्दैनन्, दुई दिन भयो अन्त्येष्टि गर्दैनन्, तीन दिन भयो गर्दैनन्, रोका रोइछन्। गाउँकाले सम्झाए, सबले सम्झाए, आफन्तले सम्झाए, छोड्नै मान्दैनन्। त्यसपछि यमराजका मनमा लागेछ म यिनीहरूलाई सम्झाउनु पर्यो भनेर जानुभएछ यमराज। यमराजले गएर चाहिँ भन्नुभयो, तपाईँहरू किन रुनुभएको भनेर सोध्नुभयो। सोधिसकेपछि रानीहरूले भने हाम्रा श्रीमान मर्नुभयो, हामी त्यही भएर रोएका। ए हे, त्यसो भए म तपाईँलाई एउटा प्रश्न गर्छु ल भन्नुभयो यमराजले। के प्रश्न भनेको, तपाईँले श्रीमानको शरीरका लागि रुनुभएको कि श्रीमानको आत्माका लागि रुनुभएको भनेर सोध्नुभएछ यमराजले। श्रीमानको शरीरका लागि तपाईँ रुनुभएको हो कि तपाईँहरू अथवा श्रीमानको आत्माका लागि रुनुभएको भनेर सोधे। उत्तर छैन। किन भन्दाखेरि शरीरका लागि रोको भनौँ भने शरीर त तिन लडाकै छ, आत्माका लागि रोको भनौँ भने आत्मा कहिल्यै मर्दै मर्दैन, हैन? आत्मा कहिल्यै मर्दैन, के भन्ने, निर्जवाब भए। त्यसपछि ती यमराज जो आउनुभएको थियो बालक भएर, फेरि ती बालकले भने ए त्यसो भए तपाईँहरू यस कारणले गर्दा रुनुभएको होला, यो शरीरबाट निक्लिएको आत्मा चाहिँ फेरि आएर यही शरीरमा प्रवेश होस् भनेर तपाईँहरू रुनुभएको होला होइन भनेर भने, हामीहरू त्यही भएर रोको। त्यति भनिसकेपछि यमराजले भन्नुभयो, यहाँ बसेर तपाईँहरू 100 वर्षसम्म रुनुभयो भने पनि त्यसो चाहिँ हुँदैन, त्यो निक्लिएर गएको आत्मा आएर यो शरीरमा प्रवेश गर्दैन अरू 100 वर्ष रुनुभयो भने पनि। त्यस कारणले गर्दा रोएर कुनै अर्थ छैन, लगेर अन्त्येष्टि संस्कार गर्नुहोस् भनेर सम्झाएपछि लगेर अन्त्येष्टि संस्कार गरे। यानि कि शरीरलाई के मान्नुहुन्छ त्यही कुरो नारदजी बताउनुहुन्छ। तपाईँ यदि शरीरलाई नित्य मान्नुहुन्छ भने नाश हुँदै हुँदैन, सकिहाल्यो, चिन्ता गर्नै परेन। अनित्य मान्नुहुन्छ भने एक दिन नाश हुने नै हो, किन चिन्ता गरिरहनु। अथवा ब्रह्मस्वरूप मान्नुहुन्छ भने त्यहाँ त चिन्ताको कुरै सकिहाल्यो भन्ने यसको तात्पर्य हो है, यो श्लोकको तात्पर्य। अगाडि बढौँ अब। तस्माद् जैहङ्ग वैक्लव्य मज्ञान कृतमात्मन कथम त्वनाथाः कृपणा वर्ते रंस्ते च मां विना। अङ्ग माने हे अङ्ग युधिष्ठिरे, तस्मात् माने त्यस कारणले, अज्ञान कृतमात्मनः माने अज्ञानताका कारणले गर्दा भएको, वैक्लव्यम माने व्याकुलतालाई, जही माने त्याग गर्नुहोस्, जही माने त्याग गर्नुहोस्। के भावना तपाईले त्याग गर्नुहोस् भन्दा अनाथाः माने अनाथ, कृपणाः माने दुखी, ते माने तिनीहरू, माम बिना माने म बिना, कथम वर्तेरन्, कथम माने कसरी, वर्तिलान् रहलान् र म बिना तिनीहरू कसरी रहलान् र भन्ने त्यो भावनालाई तपाईले परित्याग गरिदिनुहोस्। कथम वर्तेरन्, म बिना कसरी रहलान् र भन्ने कुरो जुन भावना छ त्यो भावना तपाई बिल्कुल छोडिदिनुहोस्। किन भन्दाखेरि यो बडा गहिरो कुरो छ है, यो बडा गहिरो कुरो छ। हामी मानवका मनमा, प्रत्येक व्यक्तिका मनमा भगवानले एउटा भावना के थुपारिदिनु भएको छ भन्दा नि, म बिना यो संसार चल्दैन भन्ने प्रत्येक व्यक्तिलाई लाग्छ। प्रत्येक व्यक्तिलाई के लाग्छ मनमा भन्दाखेरि म बिना संसार चल्दैन, सबैलाई त्यही लाग्छ, सबैलाई लाग्छ त्यो कुरो। म बिना यी परिवार रहन सक्लान् र, म बिना यो व्यवहार चल्ला र, मैले बोलिनँ भने यो व्यवहार चल्ला र, मैले गरिनँ भने यो व्यवहार चल्ला र, भन्ने प्रत्येक व्यक्तिका मनमा त्यो भावना लागेको हुन्छ हैन। तर त्यो भावना गलत हो। किन भन्दा हामी आउनुभन्दा पहिले पनि संसार चलेको थियो, हामी हुँदा पनि चलेको छ र हामीहरू गइसकेपछि पनि चल्छ संसार। चल्ने तरिका अन्तर हुन सक्छ तर संसार चल्छ। त्यस कारणले गर्दा संसार कसरी चल्छ भन्ने विषयमा हामीले टाउको दुखाइरहनु पर्ने विषयवस्तु होइन, हामीले पटक्कै टाउको दुखाउनु पर्ने विषयवस्तु होइन यो विषयमा। अब अझै उदाहरण दिँदै नारदजी भन्नुहुन्छ, काल कर्म गुणाधीनो देहोऽयं पाञ्चभौतिकः कथमन्यांस्तु गोपायेते सर्पग्रस्तो यथा परमे। काल कर्म गुणाधीनः माने काल कर्म र गुणका अधीनमा भएको अयं पाञ्चभौतिकः देहः, अयं माने यो, पाञ्चभौतिकः माने पाञ्चभौतिके, देह माने शरीरे, शरीरले कथम माने कसरी अन्यान गोपायत अरूलाई रक्षा गर्ला र, यो पाञ्चभौतिक शरीरले अरूलाई कसरी रक्षा गर्ला र? किन भन्दा सर्पग्रस्त यथा परम, सर्पग्रस्त माने सर्पले ग्रस्त भएको व्यक्ति अथवा अजिङ्गरले आधा निलिएको व्यक्तिले परम माने अर्का व्यक्तिलाई कसरी रक्षा गर्न सक्छ हो, त्यस्तै प्रकारले गर्न सक्दैन भन्ने यसको तात्पर्य हो। मलाई नै सर्पले आधी निलिसकेको छ, यति मात्रै माथि निक्लेको छु भने अर्कालाई म रक्षा गर्न सक्छु र सक्दिनँ हो। त्यस्तै यो संसारमा पनि कालरूपी सर्पले हामीलाई निल्दै गएको छ। कसैलाई अलिक धेरै निलिसकेको छ, कसैलाई निल्न भर्खर सुरु गरेको छ, कसैलाई आधा पुर्याइसकेको छ होइन। मै कालरूपी सर्पका मुखमा पसिसकेको छु भने म अर्कालाई कहाँ रक्षा गर्न सक्छु र भन्ने यसको तात्पर्य हो। अब यहाँ अझै बताउनुहुन्छ, अहस्तानि सहस्ताना मपदानि चतुष्पदाम फल्गुनी तत्र महताम जीवो जीवस्य जीवनम। अहस्तानि माने हात नभएका जीव प्राणीहरूको, सहस्तानाम माने हात भएका प्राणीहरूको आहारा भइरहेका हुन्छन्। हात नभएका प्राणीहरू अहस्तानि माने हात नभएका प्राणीहरू सहस्ताना माने हात भएकाको आहारा भइरहेका हुन्छन्। र अपदानी माने गोडा नभएकाको, घाँस बिरुवा आदि मानौ, गोडा नभएकाको चतुष्पदाम माने चार पाउ भएका जीवहरूको आहारा भइरहेको हुन्छ। चतुष्पदाम माने चार पाउ भएका जीवहरूको आहारा भइरहेको हुन्छ। तत्र माने त्यहाँ फल्गुनी माने साना जीवहरू महताम माने ठुला जीवहरूको आहार भइरहेका हुन्छन्। र यहाँ जीवो जीवस्य जीवनम, जीव माने जीव नै, जीवस्य माने जीवको, जीवनम माने बाँच्नेको कारण भइरहेको छ, जीवनको कारण भइरहेको छ। तदिदं भगवान राजने नेक आत्मात्मनां स्वदृक् अन्तरो नन्तरो भाति पश्यतं माययो रुदा। राजन माने हे राजा युधिष्ठिर, तत् इदं माने यो समस्त जगत, आत्मनाम माने जीवहरूको, आत्मा माने स्वरूप, स्वदृक् माने स्वयं प्रकाश, अन्तरः माने भित्र, यानि कि कहाँ भन्दा शरीरभित्र, शरीरभित्र कसरी भन्दा भोक्ता रूपले, अन्तरः माने शरीरभित्र भोक्ता रूपले, र अनन्तरः माने बाहिर, शरीरदेखि बाहिर, कसरी भन्दा भोग्य रूपले बाहिर, हैन, एउटा भोक्ता रूपले भित्र बस्नुहुन्छ भगवान, एउटा भोग्य रूपले बाहिर बस्नुहुन्छ। भगवान एकः माने भगवान एक्लै, भाति माने प्रकाशित हुनुभएको छ, भाति माने प्रकाशित हुनुभएको छ। तम माने ती भगवानलाई मायया माने मायाद्वारा उरुधा पश्य माने विभिन्न रूपमा भएको जान्नुहोस्। तिनै भगवान चाहिँ आफ्नी मायाले विभिन्न रूपमा जति पनि प्राणी देखिन्छन् सबै भगवानका स्वरूप हुन् र आफ्नै मायालाई फैलाइएर भगवान विभिन्न रूपले यहाँ देखिनुहुन्छ। अब सोयमद्य महाराज भगवान भूतभावन कालरूपोऽवतीर्णोऽस्या मभवाय सुरद्दिशामे। महाराज माने हे महाराज युधिष्ठिर, सह अयम माने ती यी भगवान, अद्य माने आज, भूतभावन भगवान माने भूतभावन भगवान, सुरद्विषाम अभावाय, सुरद्विषाम माने देवद्रोहीहरूको अभावाय माने नाश गर्नका लागि, अभाव पार्नका लागि यानि कि नाश गर्नका लागि, कालरूपः अवतीर्णः, कालरूपः माने कालको स्वरूप लिएर, अवतीर्णः माने अवतार लिनुभएको छ, अवतीर्ण माने अवतार लिनुभएको छ। र निष्पादितं देवकृत्य मवशेषं प्रतीक्ष्यते तावद् यूयमवेक्ष्यध्वं भवेद् यावदिहेश्वर। देवकृत्यम माने देवताको जुन कृत्य थियो, देवताका लागि जो कर्म गर्नुपर्ने थियो त्यो कुरो भगवानले निष्पादितम माने सम्पन्न गर्नुभयो। र अवशेषम प्रतीक्षते, अवशेषम माने बाँकी रहेकालाई, प्रतीक्षते माने प्रतीक्षा गरिरहनु भएको छ, बाँकी रहेको जे हो त्यसका लागि प्रतीक्षा गरिरहनु भएको छ। त्यस कारणले गर्दा यावत इह ईश्वर भवेत्, अन्तिमबाट ल अर्को, यावत माने जब तक, इह माने यहाँ, ईश्वर माने ईश्वर भगवान श्रीकृष्ण, भवेत् माने रहनुहुन्छ, तावत यूयम अवेक्ष्यध्वम, तावत माने तब तक, यूयम माने तपाईहरू, अवेक्षध्वम माने प्रतीक्षा गर्नुहोस्, तब तक तपाई प्रतीक्षा गर्नुहोस्। अब धृतराष्ट्र सह भ्राता गान्धार्या च स्वभार्यया दक्षिणेन हिमवत ऋषिणामाश्रमं गतः। सह भ्राता माने भाइ सहित र गान्धार्या स्वभार्यया, गान्धार्या माने गान्धारी, स्वभार्यया माने आफ्नी पत्नी सहित, धृतराष्ट्र माने धृतराष्ट्र, हिमवतः माने हिमालयका, दक्षिणेन माने दक्षिणतर्फ, हिमवतः दक्षिणेन माने हिमालयका दक्षिणतर्फ ऋषिणाम आश्रमं गतः, ऋषिणाम माने ऋषिहरूका, आश्रमं माने आश्रममा, गतः माने जानुभएको छ। हिमालयको दक्षिणपट्टि ऋषिहरूको आश्रम छ, त्यहाँ अहिले जानुभएको छ। र कस्तो ठाउँ छ त्यहाँ भन्दा स्रोतोभि सप्तभिर्या वै स्वरधुनि सप्तदा व्यदात सप्तानां प्रीतै नाना सप्तस्रोत प्रचक्ष्यते। सप्तभिः स्रोतोभिः, सप्तभिः माने सात, स्रोतोभिः माने स्रोतहरूले युक्त, या स्वरध्वनि माने जुन गङ्गाजी छिन्, या माने जो स्वरध्वनि माने गङ्गाजी छिन्, सप्तदा माने सात प्रकारले, व्यधात माने विभाजित भएकी छिन्, सात प्रकारले विभाजित भएकी छिन्। र सप्तानाम प्रीतये माने सप्तर्षिको प्रीतिका लागि, सप्तानाम माने सप्तर्षिहरूको, प्रीतय माने प्रीतिका लागि, नाम्ना माने नामले, सप्तस्रोतः माने सप्तस्रोत प्रचक्ष्यते माने भनिन्छ, सप्तस्रोत भनेर भनिन्छ। यो ठाउँमा उहाँहरू हुनुहुन्छ। अब यो दुई मत यो विषयमा के छ भन्दाखेरि गङ्गाजीमा पनि सातवटा धारा छुटिएका छन् हरिद्वारदेखि मास्तिर, जहाँ सप्त सरोवर हामीहरू भन्ने गर्छौँ, त्यो ठाउँमा हो भनेर कोही विद्वानहरूले भन्ने गर्नुहुन्छ। कोही विद्वानहरूले होइन, कोशी नदीमा हो। किन भन्दाखेरि सप्तकोशी छ नि त, सातवटा स्रोतोभि सप्तभि भनेको त सप्तकोशी हो, सातवटा मूल त सप्तकोशीका नि सातवटा मूल छन् भन्ने कोही विद्वानहरूले व्याख्या गर्नुहुन्छ होइन। अब आफ्नो कुरो छ यो विषयमा। यो सायद कल्प कल्पान्तरको भेद भएर त्यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ। त्यो विषय स्मरणीय विषय नै छ र हाम्रो नेपाल राष्ट्रका जगतगुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले चाहिँ विशेष यही नै हो यो भएर उहाँले विशेष रूपमा यसलाई जोड दिनुभएको छ र पुस्तक पनि उहाँले प्रकाशित गर्नुभएको छ। यी विषयहरूमा उहाँले धेरै नै नेपालका तीर्थका विषयमा विभिन्न ग्रन्थहरूबाट खोजी गरेर पुस्तक तयार गर्नुभएको छ। त्यसमध्येमा उहाँले यो विषयलाई यही हो भनेर निर्णय गर्नुभएको छ विभिन्न प्रमाणहरूका साथमा। आउनुहोस् अगाडि बढौँ। स्नात्वानुसवनं तस्मिन् हुत्वा चाग्निन्यथाविधि अभक्ष्य उपशान्तात्मा शास्ते विगतैषण। स्नात्वा माने स्नान गरेर, अनुसवम माने त्रिकाल सन्ध्या गरेर, यथाविधि माने विधि अनुरूपे, अग्नि माने आगामा, तस्मिन आगामा, हुत्वा माने हवन गरेर, हुत्वा माने हवन गरेर, अभक्ष्य माने पानी मात्रै पिएर, अब माने पानी, भक्ष्य माने खाएर पिएर, पानी मात्रै पिएर, उपशान्तात्मा माने अन्तःकरणका काम क्रोध आदि रहित भएर, अन्तःकरणमा रहने जुन काम क्रोध हुन् तीबाट रहित भएर, विगतै सणह माने कामनादेखि रहित भएर, स आस्ते, स माने ती धृतराष्ट्र आस्ते माने रहनु भएको छ, आस्ते रहनु भएको छ। अरू के छ उहाँको त्यहाँ क्षमता भन्दाखेरि जितासनो जितश्वास प्रत्याहृत षडिन्द्रिय हरिभावनया ध्वस्त रजसत्वतमो मल। जितासन माने आसनलाई विजय गर्नुभएको छ, सिधा बस्ने पल्याटी मारेर बस्ने आदत लगाउनु भएको छ जितासन। जितश्वास माने प्राणवायुलाई विजय गर्नुभएको छ र प्रत्याहृत षडिन्द्रिय माने छवटै इन्द्रियको विषयबाट, छवटै इन्द्रियलाई विषयबाट हटाएर, केले भन्दा हरिभावनया माने भगवानको भावनाद्वारा, भगवानको भक्तिद्वारा ध्वस्त रज तमो मलह, रज माने रजोगुण, सत्व माने सत्वगुण र तमो माने तमोगुणको मल माने विकारलाई ध्वस्त माने नाश गर्नु भएको छ, ध्वस्त माने नष्ट गर्नुभएको छ। छवटै इन्द्रियलाई विषयबाट हटाएर, पञ्च ज्ञानेन्द्रिय एक मन हटाएर चाहिँ उहाँ बस्नु भएको छ। यो बडा यहाँ लेखेको छ तर बडा त्यो प्राप्त गर्न मुस्किल कुरो हो। एक समय के भएछ भन्दा एकजना व्यक्ति पुगेछन्, एकजना महात्मा भए ठाउँ गएर महात्मालाई भनेछन्, महाराज मलाई ध्यान सिकाइदिनु पर्यो तपाईँले भएर चाहिँ भनेछन्। त्यति भनिसकेपछि महात्माले भन्नुभयो, ल भाइ ठिक छ, म ध्यान सिकाउँछु तिमीलाई, सिक्न सुरु गर। सिकाउन थाल्नुभयो। आज सिक्छन्, भोलि सिक्छन्, पर्सि सिक्छन्, पटक्कै मन लाग्दैन, ध्यानै लाग्दैन। महात्माले थाहा पाइसक्नुभयो ध्यान लाग्दैन, एक महिना बित्यो ध्यान लाग्दैन। उनले भने, महाराज एक महिना भयो मैले प्रारम्भ गरेको, लाग्दैन त ध्यान भने। ठिक छ, कुनै दिन लाग्ला नि त भन्नुभयो। एक दिन के भएछ भन्दा तिनलाई खाली गोडा हिँडिरहेका रहेछन्, आँगनमा एउटा काँडो बिजेछ, मरुन्जेल दुखो, रुन थाले, महाराज काँडो बिज्यो भने। महाराजले हतार हतार निकालिदिनु भयो। निकालेर सोध्नुभयो, भाइ यो काँडो बिज्दा कस्तो भयो तिमीलाई भन्नुभयो। महाराज मर्नै जस्तो भयो नि भएर भने। एहे, एउटा काँडो बिज्दा त तिमीलाई यत्रो ठुलो समस्या पर्यो भने हृदयमा काम क्रोध लोभ मोह मद मात्सर्य रूपी काँडो भिजेका छन्, त्यो अवस्थामा तिमीलाई कसरी ध्यान लाग्छ त? त्यो गोडामा एउटा काँडो भिज्या बेला तिमीलाई ध्यान लाग्थ्यो भन्नुभयो। लाग्दैन थियो महाराज। भनिसकेपछि मनमा त सैकडौँ काँडा भिजेका हुन्छन्, ती काँडालाई पहिले निकाल्नुपर्छ अनि मात्रै ध्यान लाग्छ भएर चाहिँ सम्झाउनु भएको थियो। भन्नुको तात्पर्य के हो भन्दाखेरि यी कुरालाई ननिकालेसम्म तपस्याका मार्गमा, ध्यानका मार्गमा प्रवेश गर्न अत्यन्त कठिन छ। आवश्यकता छन्, किन भन्दा भगवानको then हो। काम क्रोध लोभ मोह मद मात्सर्य मद सबै भगवानले दिएका कुराहरू हुन्। काम भएन भने वंशवृद्धि हुँदैन, क्रोध भएन भने काम त्यति ठिक हुँदैन। किन भन्दा कहिलेकाहीँ क्रोध देखिनुपर्छ मान्छेमा। मसँग पटक्कै क्रोध आएन भने छोराछोरी बिग्रिन सक्छन्, छोराछोरीले नपढ्न सक्छन्। जे गरे नि बाले गाली गर्नुहुन्न, बालाई रिसै उठ्दैन होइन। क्रोध चाहिन्छ, काम क्रोध लोभ पनि चाहियो। किन भन्दा मैले 30,000 रुपियाँ तलब थापेँ आज, मलाई लोभ छैन, बाँड्दै आएँ बाटामा, घर आउँदाखेरि 1 रुपियाँ छैन, त्यसले जीवन चल्दैन। त्यस कारणले गर्दा लोभ चाहियो। मोह पनि चाहियो, मोह पनि चाहियो होइन। बच्चो जन्मियो, आमालाई मोह छैन भने लगेर फ्याल्दिलिन् इनारमा लगेर, त्यस कारणले गर्दा मोह त चाहियो नि। अब मत पनि चाहियो, घमण्ड चाहियो अलिकति। शिक्षक पढाउनका लागि स्कुलमा बसेको छ, विद्यार्थी हल्ला गरिरहेका छन्, काम म यत्रो ठुलो देखिएर हुन्छ, यिनीहरूलाई गाली गर्नु त मैले हुँदैन त भनेर त्यहाँ घमण्ड उत्पन्न भएन भने, म टिचर हुँ, म शिक्षक हुँ भन्ने घमण्ड उत्पन्न भएन भने विद्यार्थीलाई गाली गर्दैन, नगरेपछि विद्यार्थी बिग्रिन्छन्। त्यस कारणले गर्दा यी सबै आवश्यकता छन्। किन भन्दा आवश्यक भएरै भगवानले बनाउनु भएको। अनि किन हटाउनु त फेरि? यो त खतरनाक कुरो, नरकको द्वार बताइरहेको छ। होइन, हटाउनु भनेको होइन। के हो भन्दाखेरि गाडीमा हामीहरू बसेर गाडीलाई आफ्नो इच्छा अनुरूप चलायौँ भने गाडीले फाइदा गर्छ। म विराटनगरबाट गाडीमा बसेँ, इच्छा मेरो इटरी जानेछ, म गाडीलाई चलाएर गएँ, सदुपयोग गरेँ भने पैदल जाँदा मलाई पुरा एक दिन लाग्थ्यो इटरी पुग्न भनेपछि गाडीमा म 1 घन्टामा पुगेँ, हो कि होइन? त्यसले मलाई फाइदा त गर्यो नि। तर त्यो गाडी अनुसार चाहिँ फेरि म चलेँ भने, मैले गाडी चलाउन जानिनँ, सिकेको छुइनँ, त्यो ह्यान्डल यसो घुमाउनु, तलको त्यो गोडाले थिच्नु, रोक्नु पर्यो भने अर्का गोडाले रोक्नु है भनेर कसैले मलाई सिकाइदियो, त्यत्तिका भरमा म गाडी चलाउन नजानिकन गाडीमा चढेर कुदाउन थालेँ भनेर मेरो अनुसार गाडी चल्नुपर्ने गाडीको अनुसार चाहिँ म चलेँ भने के हुन्छ भन्दाखेरि इटरी पुग्नु त धेरै टाढाको कुरो, परतिरै नालीमा गएर म झर्छु। त्यस कारणले गर्दाखेरि यिनीहरूले हामीहरूलाई हिँडायो भने मुस्किल पर्छ। काम, क्रोध, लोभ, मोह, मदमात्सर्य यिनीहरूले हामीहरूलाई हिँडायो भने हामीहरूलाई मुस्किल पर्छ, तर उनीहरूलाई चाहिँ हामीहरूले हिँडायौँ भने फेरि मुस्किल पर्दैन। उनीहरूलाई चाहिँ हामीहरूले हिँडाउनु पर्छ। यसको प्रयोग गर्ने कहाँ हो त्यो कुरो जानकारी हुनुपर्छ। किन भन्दा यी भगवानले दिएका कुराहरू हुन्, त्यसमा प्रयासरत रहनुपर्छ। अहिलेको आजैको आजै सकिन्छ भन्ने कुरो होइन, बडा कठिन कुरो, चान्चुने कुरो होइन यो, होइन। तर प्रयासरत हुनुपर्छ। प्रयासरत भइसकेपछि एक दिन अनिवार्य सकिन्छ। अब अगाडि बढौँ। दुईटा श्लोकको एकैचोटि। विज्ञानात्मनि संयोज्य क्षेत्रज्ञे प्रविलाप्यतम् ब्रह्मण्यात्मानमाधारे घटाम्बरमिवाम्बरे ध्वस्तमाया गुणोदरको निरुद्ध करुणाशयः निर्वर्तिताखिलाहार आस्ते स्थाणुरिवाचलः तस्यान्तरायो मैवाभुः सन्न्यस्ताखिल कर्मणः। यिनीहरूको एकैचोटि अर्थ लगाउँ ल। विज्ञानात्मनि माने बुद्धिमा, संयोज्य माने मिलाएर, तम माने त्यो विज्ञान आत्मालाई, तम माने त्यसलाई भन्ने अर्थ हुन्छ, तर यहाँ विज्ञान आत्मालाई, क्षेत्रज्ञ माने द्रष्टा आत्मामा, प्रविलाप्य माने लीन गरेर, घटाम्बरम माने घटाकाशलाई घटरूप उपाधिबाट अलग गराएर, घटाकाशलाई घटरूप उपाधिबाट अलग गराएर, अम्बरे इव माने महाआकाशमा मिलाए झैँ, अम्बरे इव माने महाआकाशमा मिलाए झैँ, आधारे ब्रह्मणी माने आश्रय संज्ञक ब्रह्ममा लीन गरेर, आश्रय संज्ञक ब्रह्ममा लीन गरेर, ध्वस्त माया गुणोदरकः माने मायाको कार्य वासनालाई नष्ट गरेर, मायाको कार्य वासनालाई नष्ट गरेर, निरुद्ध करणाशयः माने चक्षु आदि इन्द्रियहरू र मनलाई वशमा गरेर, चक्षु आदि इन्द्रियहरू माने पञ्च विशेष पञ्च ज्ञानेन्द्रिय र मनलाई वशमा गरेर, र निर्वर्तिता खिलाहारः माने सम्पूर्ण इन्द्रियहरूलाई आफआफ्ना विषयबाट फर्काएर, सम्पूर्ण इन्द्रियहरूलाई आफआफ्ना विषयबाट फर्काएर स्थाणु इव माने मुडो जस्तै भएर अचल आस्ते अचल भएर रहनु भएको छ, अचल भएर रहनु भएको छ, पुरै ध्यान गरेर अचल भएर रहनु भएको छ। र सन्यस्ताखिल कर्मणः माने सम्पूर्ण कर्मको त्याग गरेका, सम्पूर्ण कर्मको त्याग गरेका तस्य माने ती धृतराष्ट्रका लागि अन्तराय मा एव भू माने विघ्न नभन्नुहोस्। अन्तराय माने विघ्न, मा एव भू माने विघ्न नभन्नुहोस्, तपाईँ गएर चाहिँ विघ्न बाधा नगर्नुहोस्। किन भन्दाखेरि उहाँ सबै थोक परित्याग गरेर इन्द्रियको विषयलाई परित्याग गरेर चाहिँ आनन्दले परमात्मामा आफूलाई लीन गरेर बसिरहनु भएको छ। तपाईँ जानुभयो भने विघ्न हुन्छ, त्यस कारणले गर्दा त्यो काम तपाईँले नगर्नुहोला है भनेर सम्झाउनु भयो नारदजीले। र फेरि बताउनुहुन्छ नारदजी भविष्यवाणी समेत गर्दै भन्नुहुन्छ, सभा अद्यतनाथ राजने परत पञ्चमेहनि कलेबरम हास्यति त्वम तच्च भस्मी भविष्यति। स राजन माने हे युधिष्ठिरे, हे राजन युधिष्ठिरे, स माने ती धृतराष्ट्र, अद्यतनात् माने आजदेखि, परतः माने पछि, पञ्चमे हनि माने पाँचवा दिनमा, कलेबरम हास्यति, कलेबरम माने शरीर, हास्यति माने त्याग गर्नेछन्। स्वम कलेवरम है, स्वम माने आफ्नो, कलेवरम माने शरीर, हास्यति माने त्याग गर्नेछन्। र तच्च भस्मी भविष्यति, तच्च माने त्यो शरीर पनि, भस्मी भविष्यति माने भस्म हुनेछ। भूसत्तायम धातु है, भविष्यति भूसत्तायम लृट लकार भविष्यत अर्थमा लाग्छ। भविष्यति भविष्यत भविष्यन्ति भविष्यसि भविष्यत भविष्यत भविष्यामि भविष्याव भविष्याम। र दह्यमानेऽग्निभिरे देहे पत्युः पत्नी सहोजटे बहिस्थिता पतिं साध्वी तमग्निमनुवेक्ष्यति। स उजटे माने सह उजटे माने पर्णकुटी सहित, पातको कुटिया सहित, पत्युः माने पतिका, देहे माने शरीरमा, अग्निभिः माने आगोहरूद्वारा, आगाहरूद्वारा, दैह माने जले छँदामा, पत्नी माने पत्नी गान्धारी, साध्वी पत्नी माने साध्वी पत्नी गान्धारी, बहिस्थिता माने बाहिर बसेकी थिइन्, त्यो अवस्थामा उनी बाहिर हुन्छन्, बहिस्थिता माने बाहिर बसेकी हुन्छन्, त्यो अवस्थामा बाहिर बसेकी हुन्छन्। र तम पतिम अनु माने तिनै पतिका पछाडि लागेर अग्निम वेक्ष्यति, अग्नि माने अग्निमा, वेक्ष्यति माने प्रवेश गर्नेछिन्। यानि कि जुनै अग्निमा धृतराष्ट्रले शरीर शान्त गर्नुहुन्छ त्यो अवस्थामा गान्धारी बाहिर हुन्छन् र गान्धारी पनि त्यहीँ प्रवेश गरेर उनले पनि आफ्नो शरीरलाई शान्त गर्नेछिन्। र विदुरस्तु, विदुरजी के गर्नुहुन्छ त्यसपछि भन्दा, विदुरस्तु तदाश्चर्यम निशाम्य कुरुनन्दन हर्षशोकयुतस्तस्मात् गन्ता तीर्थ निसेवक। कुरुनन्दन माने हे कुरुनन्दन युधिष्ठिरे, विदुरस्तु माने विदुरजिता, तत् आश्चर्यम माने त्यो आश्चर्य, निशाम्य माने देखेर, हर्ष शोकयुतः माने हर्ष र शोकले युक्त भएर, तस्मात् माने त्यसपछि तीर्थ निसेवकः गन्ता, तीर्थ निसेवक माने तीर्थको सेवा गर्दै गन्ता माने जानुहुनेछ, यानि तीर्थ भ्रमण गर्दै जानुहुनेछ। हर्ष र शोकले किन युक्त हुनुभएको भन्दा दाजु भाउजू मरे शोक लाग्यो होइन, हर्ष किन लाग्यो भन्दा कमसेकम गइसकेपछि भगवानका धाममा त गए, अन्तिममा तपस्या गर्दा गर्दै गए, त्यस कारणले गर्दा पक्कै भगवत धाम प्राप्त गर्छन् भनेर खुसी पनि हुनुभयो। अब इत्युक्त्वा आरुहत स्वर्गमे नारदः सह तुम्बुरुः युधिष्ठिरो वचस्तस्य हृदि कृत्वा जहात् शुचः। इति उक्त्वा माने यति भनेर, अथ माने यसपछि, नारदः माने नारदजी, सह तुम्बुरु माने तुम्बुरु गन्धर्वका साथमा स्वर्गम आरुहत माने स्वर्गतर्फ लाग्नुभयो। स्वर्गम माने स्वर्ग, आरुहत माने जानुभयो। र युधिष्ठिरः तस्य वच हृदि कृत्वा, युधिष्ठिरः माने युधिष्ठिरले तस्य वचः माने ती नारदजीको वचनलाई हृदय कृत्वा माने हृदयमा राखेर छुचः जहात छुच सुकः जहात छुचः माने शोकलाई परित्याग गर्नुभयो। शोकलाई युधिष्ठिरले परित्याग गर्नुभयो भन्ने यसको तात्पर्य हो। अब यहाँ एउटा बुझ्ने विषयवस्तु के छ भन्दा धृतराष्ट्रले जीवनभर पाण्डवहरूलाई मार्ने प्रयास गरे, दुःख दिने प्रयास गरे, धन लुट्ने प्रयास गरे, सफल भएनन्। अब त्यसपछि आएर आफ्ना छोराहरू पनि मरे महाभारतका युद्धमा। त्यसपछि गएर पाण्डवकै घरमा बसेका थिए। उनको जीवन मानौ कुनै साधनादेखि रहित भएको थियो। तर त्यो अवस्थामा गएर विदुरजीले मार्गदर्शन गराउनुभयो, मार्गदर्शन गराउनुभयो। र के यहाँबाट जानकारी हुन्छ भन्दाखेरि जस्तो व्यक्तिको सङ्गत गरौँ त्यही गुणाको फल आफूले पाइन्छ। हितोपदेश नाम गरेको ग्रन्थमा कालिदास लेख्नुहुन्छ, हीयते हि मतिस्तात हीनै सह समागमात् समैश्च समतामेति विशिष्टैश्च विशिष्टताम्। हीयते हि मतिस्तात हीनै सह समागमात्, खराब व्यक्तिसँग सङ्गत गरौँ भने बुद्धि पनि खराब हुन्छ, आफ्नो जीवन खराब हुन्छ। समैश्च समताम एति, समान व्यक्तिसँग सङ्गत गरौँ भने समानतामा रहिरहन्छ बुद्धि। विशिष्टैश्च विशिष्टताम, आफूभन्दा विशिष्ट व्यक्तिका साथमा यदि सङ्गत गरौँ भने बुद्धि विशिष्ट भएर जान्छ। डाक्टरसँग बसेर सङ्गत गर्न थालियो, डाक्टरको सेवा गर्न थालियो भने के हुन्छ भन्दाखेरि अलिक दिनमा टाउको दुखेकालाई यो दबाई दिनुपर्ने रहेछ, रुगा लागेकालाई यो दबाई दिनुपर्ने रहेछ, हात गोडा भाँचेकालाई यसरी बाँध्नु पर्ने रहेछ। नपढेको भए पनि आफै आउन थाल्छ, आफै आउन थाल्छ। कोही पण्डितका छेउमा गएर बसो आनन्दले सेवा गरेर भने यी भागवतमा यो यो ठाउँमा यो रहेछ, यो रहेछ, यो रहेछ, श्राद्ध यसरी गर्नु पर्दो रहेछ, सत्यनारायणको पूजा यसरी लगाउनु पर्दो रहेछ। नपढ्या भए पनि धेरै कुरो उसले सिक्छ, धेरै कुरो सिक्छ। अब रक्सी पिउनेका साथमा चाहिँ गएर बस्यो भने अलिक दिनमा उसले खाएको देख्छ, गर्दै गर्दै आफ्नो पनि आदत लाग्छ। त्यस कारणले गर्दाखेरि जीवनको सबैभन्दा ठुलो भाग्य भनेको के हो भन्दा असल व्यक्तिको जीवनमा साथ र सङ्गत पाउनु नै जीवनको सबैभन्दा ठुलो भाग्य हो। सबैभन्दा ठुलो भाग्य नै त्यही हो जस्तो मेरो हृदयमा लाग्छ। हामीहरू मान्छे त्यो व्यक्ति खराब रहेछ, त्यो व्यक्ति असल रहेछ भन्छौँ नि, तर त्यसमा कारण के छ भन्दा त्यसले खराब व्यक्तिको सङ्गत पायो, त्यस कारणले गर्दा खराब भयो, त्यसले असल व्यक्तिको सङ्गत पायो, त्यस कारणले गर्दा ऊ असल भयो। आफ्नो भावना पनि, आफ्नो पूर्वजन्मको संस्कार पनि धेरै थोक सायद जोडिन्छ होला यसमा, तर जस्तो व्यक्तिको सङ्गत गर्छ जीवनमा त्यो कुरो अवश्यमेव जोडिन्छ। कीटोपि सुमन सङ्गात आरोहति सताम शिरः अस्मापि याति देवत्वं महद्भिः सुप्रतिष्ठितः। एउटा किरो, सानो किरो गएर फुलमा बसेको छ, फुलमा बसेको छ, फुलमा बसेको छ भने त्यो गएर चाहिँ कहिले काहीँ महापुरुषहरूका टाउकामा गएर बस्न पाउँछ त्यो किराले। किन भन्दा ऊ फुलमा गएर बसेको थियो, कसैले टिपो लगेर महापुरुषहरूलाई चढायो त्यो फुल, अब त्यो किरो पनि गएर महापुरुषका टाउकामा चढो। अब ढुङ्गो पनि कहिलेकाहीँ भगवान भयो, कसैले ढुङ्गोदेखि ल्याए प्राण प्रतिष्ठा गरे विद्वानहरूले, त्यसैलाई त्यसै भगवान भयो। हिजोसम्म ढुङ्गो थियो, आज सबैले दण्डवत गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि मैले कस्ता व्यक्तिको सामिप्यता पाएँ भन्ने अत्यन्त ठुलो यो विचारणीय विषय छ। घरको सबैभन्दा पहिलो घरको असर पर्छ हेर्नुहोस्, त्यहाँ साथीभाइको पनि असर पर्छ, त्यतिकै गाउँ समाजको पनि असर पर्छ, र त्यहाँबाट बाहिर गएर मात्रै विद्यालयको असर पर्छ। सबैभन्दा पहिले घरको असर पर्छ, यो कुरो याद राखौँ।
सबैभन्दा पहिले घरको असर पर्छ। घरमै खराब आदत छ, घरमै बा चुरोट तान्नुहुन्छ भने छोरालाई जतिसुकै सम्झाउनुहोस् न, छोरोले चुरोट तान्छ एक दिन गएर, निश्चित छ। त्यस कारणले गर्दा सही बाटो देखाउनु पर्छ भने घरको अभिभावक पहिले सही हुनु पर्यो, बालबालिकालाई सही बाटो देखाउनु पर्छ भने। अब दोस्रो असर भनेको साथीभाइको पर्छ। त्यहाँबाट उता गएर विशेष गरेर बालबालिकाहरूलाई साथीभाइको अत्यन्त ठुलो असर पर्छ। बहुत समस्या छ यसबाट जोगाउन मुस्किल छ, तर जोगाउनु र जोगिनु दुइटै आवश्यक छ यसमा। तेस्रो समाजको आवश्यकता कसरी भन्नुहुन्छ भन्दाखेरि मैले आफूले अनुभूति गरेको कुरो हो। हामीहरू वृन्दावन बस्दाखेरि नेपालका जति मित्र हुनुहुन्थ्यो प्राय उहाँहरू भागवतको कथा कसरी वाचन गर्ने भन्ने विषयमा धेरै मग्न भएको मैले देखेँ। यता बङ्गालतिरका जति मित्रहरू जानुहुन्थ्यो ज्योतिष विषयलाई कसरी तयार राम्ररी गर्ने भनेर लागि परेको मैले देखेँ। त्यो उहाँहरूले गरेको होइन, त्यो समाजले गराएको हो। किन भन्दाखेरि अहिले त बङ्गालमा पनि धेरै भागवत छ, लाउने प्रचलन छ, त्यतिखेर अलिकति कम नै रहेछ होइन, हामीहरू उता वृन्दावनतिर रहेका बेला। र नेपालमा त्यतिखेर अत्याधिक भागवत लागिरहेको थियो। के देखेँ भन्दाखेरि मैले भोलि गएपछि भागवत वाचन गर्नुपर्छ। यहाँका व्यक्तिहरूले देखे त्यो केले पारेको असर भन्दाखेरि यहाँको समाजले पारेको असर, उसलाई भागवतप्रति श्रद्धा जगायो, त्यो यहाँको समाजले पारेको असरको। तर बङ्गालबाट गएको विद्यार्थीलाई ज्योतिषप्रति श्रद्धा बढ्यो, किन भन्दाखेरि त्यो समाजले दिएको प्रभाव हो त्यो। म पनि बङ्गालमा बसेँ धेरै, वृन्दावनबाट फर्केर आइसकेपछि ज्योतिषको बडा ठुलो महत्त्व छ। त्यहाँका जति पनि हाम्रा समुदायका व्यक्ति हुनुहुन्छ ज्योतिषलाई अत्याधिक मान्नुहुन्छ, अत्याधिक मान्नुहुन्छ। त्यस कारणले गर्दा त्यहाँका सबै विद्यार्थीहरू ज्योतिषमा प्रेरित हुनुभयो, जति जानुहुन्थ्यो भागवत वाचन पनि गर्नुहुन्छ, तर उहाँहरूको जो भित्रदेखिको जो श्रद्धा थियो त्यो ज्योतिषमा थियो। त्यो केले गर्यो भन्दाखेरि समाजले देखाएको हो त्यो बाटो। अब त्यस पछाडि मात्रै गुरुकुलको असर, विद्यालयको असर र शिक्षकले दिएका शिक्षाको असर पर्छ। यो कुरो हामीले अत्यन्त बुझ्नुपर्ने कुरो हो। र घरको सबैभन्दा पहिले हेर्नुहोस्, अचेल त के छ भन्दाखेरि बडा दुर्भाग्य, हामीहरू नानीहरूलाई बडा प्रेम गर्छौँ, नानीहरूलाई बडा प्रेम गर्छौँ। कस्तो प्रेम गर्छौँ भन्दाखेरि 12 वर्षको नानी छ, स्कुलबाट आयो, ओहो नानी आइपुगेछ भनेर आमा जुत्ता खोल्दिन, मोजा खोल्दिन पुग्नुभयो। यो प्रेम होइन, प्रेम त होला तर यसले डुबाउँछ मान्छेलाई, त्यो बालकलाई डुबाउँछ उसले, उसको मनोबल घट्छ। भोलि 16 वर्ष पुग्दा पनि उसको मनमा ओहो कहीँ जानु पर्यो बाहिर, मेरी आमाले खोल्नुहुन्थ्यो जुत्ता, मैले खोल्नुहुन्छ कि हुँदैन बा, म सक्छु कि सक्दिनँ, त्यो मानसिकता उसका हृदयमा बसिरहेको हुन्छ। त्यस कारणले गर्दा यो मानसिकताबाट हामीहरूले हाम्रा नानीहरूलाई जोगाउनुपर्छ। प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, व्यवहारको माया हुनुपर्छ। हाम्रो शास्त्रले त कडा गर्नु भन्छ बालबालिकाहरूलाई नि। के भनेको छ भन्दाखेरि शास्त्रको नियम सुन्नुहोस् है, लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्रवदाचरेत। यी सबै श्लोक काम लाग्छन् है, संस्कृत पढ्ने व्यक्तिहरूलाई त अझै काम लाग्छन्। के भनेको छ भन्दा लालयत पञ्चवर्षाणि, 5 वर्षसम्म बालबालिकाहरूलाई नानीहरूलाई साह्रै माया गर्नु अरे, कहिल्यै गाली नगर्नु, बडा माया गर्नु, प्रेम गर्नु। लालयत पञ्चवर्षाणि। त्यहाँ उता के गर्नु, त्यसै गरिरहनु भनेको होइन, होइन, 10 वर्षाणि ताडयत, अरू 10 वर्ष साह्रै कडा गर्नु, धेरै कडा गर्नु। विद्यालय गयो, 4 बजे स्कुल छुट्टी हुन्छ, 4:15 सधैँ आइपुग्छ, 15 मिनटको बाटो हो, तर आज 4:30 भयो भने बाबु त 15 मिनट कहाँ गइस् भनेर पुरै त्यसको जानकारी लिनु, पुरै जानकारी लिनु, दायाँ बायाँ नभइकन जानकारी लिनु। 10 वर्षाणि ताडयत, 10 वर्षको अवधि पुरै कडा गर्नु। त्यसो भयो भने नानीहरू बिग्रिन पाउँदैनन्। 10 वर्ष भनेको कति भन्दाखेरि 5 देखि 16 सम्म हाम्रो शास्त्रले देखाएको मार्गदर्शन नै हो यो। अझ त कडा गर्नु हुँदैन, नानीहरूलाई हप्काउनु हुँदैन भन्ने त्यो सिद्धान्त आएको छ। त्यो कुरो चाहिँ अब शास्त्रले नमानेको हुनाले गर्दा म पनि मान्न सक्दिनँ। किन भन्दाखेरि म जुन ठाउँमा हुर्केँ, म बहुत कडा ठाउँमा हुर्केको मान्छे हुँ र जति गरेँ गुरुजीको कडापनले गर्दाखेरि मैले यति पढेँ जस्तो लाग्छ, मैले जति पढेको छु। त्यस कारणले गर्दाखेरि 10 वर्षको जुन अवधि हो नानीहरूको साह्रै कडा गर्नु, किन भन्दा बिग्रिने सम्भावना अत्याधिक हुन्छ। त्यो समयमा आफ्नो दिमागले काम गर्न सक्ने क्षमता भइरहेको हुँदैन नानीहरूको। त्यो अवस्थामा साथीहरूको दिमागमा चल्न सक्छन्। एउटा साथीले चुरोट खाँदा त कस्तो मजा आउँछ भनौँ भने साँच्चै रहेछ क्यार भन्ने हृदयमा बस्छ। त्यो अवस्थामा 5 देखि 16 वर्षको, 15-16 वर्षको अवस्थासम्म। त्यस कारणले गर्दा साह्रै कडा गर्नु भएर भनेको छ। जहाँ म बस्थेँ अध्ययनका क्रममा बाल्यावस्थामा मेरा श्रद्धेय सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव बहुतै कडा गर्नुहुन्थ्यो हामीहरूलाई। हामीहरू कहीँ जानु पर्यो, जान 10 मिनट समय लाग्छ, आउन 10 मिनट समय लाग्छ, त्यहाँ 10 मिनटको काम छ, जम्मा 30 मिनट भयो। हामीहरू 40 मिनट लगायौँ भने अरू 10 मिनट कहाँ गयो भनेर गुरुदेवले त्यो सोध्नुहुन्थ्यो। हामीहरूलाई हिसाब बुझाउनु पर्थ्यो त्यो 10 मिनटको। हामीहरू गुरुजी नभएका बेला कहिलेकाहीँ लुकेर टिभी हेर्थ्यौँ। गुरुजी आउनु भएको मात्रै थाहा भयो भने त्यो टिभी बन्द गरेर त्यो तार प्लग कतापट्टि फर्काएको थियो गुरुजीले। गुरुजी जाँदा पूर्व फर्काएको थियो भने पूर्वै हुनु पर्यो, पश्चिम फर्काएको थियो भने पश्चिमै हुनु पर्यो, त्यो पनि गुरुजीलाई याद रहन्थ्यो। यदि गुरुजीले पूर्वपट्टि फर्काएर राख्नु भएको थियो र हामीले पश्चिमपट्टि फर्काइयो भने कसले आज टिभी हेऱ्यो भनेर त्यसको खोजी हुन्थ्यो। र गुरुजीले त्यो खोजी गर्दैका कारणले गर्दा त्यतिखेर त बडा अप्ठ्यारो जस्तो अनुभूति हुन्थ्यो, तर अहिले पूर्ण विश्वास भएको छ यो कुरामा। गुरुदेवले त्यतिखेर खोजी दिएका कारणले गर्दाखेरि आज थोरै केही जानकारी भएको छ। जति जानकारी भएको छ त्यो गुरुजीको कडापनले गर्दाखेरि हो। त्यस कारणले गर्दा 10 वर्षाणि ताडयेत, यानि कि 5 देखि 15-16 सम्म धेरै कडा गर्नु नानीहरूलाई। त्यसपछि के गर्नु भन्दा प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवदाचरेत। 16 वर्ष पुगेपछि पनि त्यसै गर्नु भनेको होइन, होइन। 16 वर्ष पुगिसकेपछि त पुत्रलाई मित्रवत व्यवहार गर्नु, त्यहाँबाट उता मित्रवत व्यवहार गर्नुपर्छ। किन भन्दा पहिले तपाईँले कडा गर्नुभएको छैन भने त्यहाँबाट उता बिग्रिने सम्भावना रहँदैन। त्यस कारणले गर्दाखेरि पुत्र मित्रवदाचरेत, त्यस पछाडि त्यहाँबाट उता भनेको पुत्रलाई मित्रवत व्यवहार गर्नुपर्छ। हाम्रा ग्रन्थहरूले यी कुराहरू बताएका छन् होइन। हामीहरू यहाँबाट उठेका थियौँ कि असल व्यक्तिको सङ्गतले जीवन असल बन्छ भन्ने विषयवस्तुमा हामीहरू प्रवेश गरेका थियौँ। जसरी विदुरजीको छोटो सङ्गतले गर्दाखेरि धृतराष्ट्रको जीवन परिवर्तन भयो, त्यस कारणले गर्दा जीवन परिवर्तन गर्नुपर्छ भने असल व्यक्तिका साथमा, सच्चा व्यक्तिका साथमा नै हामीले जीवन घुलमेल गर्नुपर्छ। तर अर्को कुरो, सच्चा व्यक्तिको सङ्गत पाउनका लागि आफू पनि सच्चा बन्नुपर्छ है। अनि भगवान्ले सिधै भेटाइदिइहाल्नु पर्छ हुन्छ, आफूले खोज्नु पर्दैन। खराब व्यक्तिको सङ्गत पाउन हुन्छ भने आफू खराब भयो हुन्छ, खोजिरहनु पर्दैन, भगवान्ले भेटाइदिइहाल्नुहुन्छ। म जस्तो छु त्यस्तो व्यक्तिलाई पठाउने जिम्मेदारी पनि भगवानको रहन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले अत्यन्त विचारणीय विषय छन्, यी कुराहरू अत्यन्त मनन योग्य कुरा छन्। यी कुरालाई हामीहरू सबैले ध्यान दिनुपर्छ भन्दै अब हामीहरू पाठमा प्रवेश गर्छौँ। पाठमा पहिले म भन्छु, दोस्रोपल्ट हजुरले भन्नुहुन्छ भन्ने साथमा हजुरहरूले भन्नुहुन्छ भन्ने आशा राखेको छु। आउनोट पाठमा प्रवेश गरौँ। सञ्जय उवाच नाहं वेद व्यवसितं, नाहं वेद व्यवसितं पितृर्वः कुलनन्दन, पितृर्वः कुलनन्दन गान्धार्या वा महाबाहो, गान्धार्या वा महाबाहो मुसितोऽस्मि महात्मभिः, मुसितोऽस्मि महात्मभिः। अथा जगाम भगवान्, अथा जगाम भगवान् नारदः सह तुम्बुरुः, नारदः सह तुम्बुरुः प्रत्युत्थायाभिवाद्याह, प्रत्युत्थायाभिवाद्याह सानुजोऽभ्यर्चयन्निव, सानुजोऽभ्यर्चयन्निव। युधिष्ठिर उवाच नाहं वेदगतिं पितृर, नाहं वेदगतिं पितृर भगवन् क्व गतावितः, भगवन् क्व गतावितः। अम्बावाहत पुत्रार्ता, अम्बावाहत पुत्रार्ता क्व गता च तपस्विनी, क्व गता च तपस्विनी। कर्णधारैवापारे, कर्णधारैवापारे भगवान् पारदर्शकः, भगवान् पारदर्शकः। अथा बभासे भगवान्, अथा बभासे भगवान् नारदो मुनिसत्तमः, नारदो मुनिसत्तमः। मा कञ्चन शुचो राजन्, मा कञ्चन शुचो राजन् यदीश्वरवशं जगत्, यदीश्वरवशं जगत् लोकाः सपाला यस्येमे, लोकाः सपाला यस्येमे वहन्ति बलिमीशितः, वहन्ति बलिमीशितः। ससंयुनक्ति भूतानि, ससंयुनक्ति भूतानि स एव व्युनक्ति च, स एव व्युनक्ति च। यथा गावो नसि प्रोतास, यथा गावो नसि प्रोतास तन्त्यां बद्धा सुदामभिः, तन्त्यां बद्धाः सुदामभिः। वाक्तन्त्यां नामभिर्बद्धा, वाक्तन्त्यां नामभिर्बद्धा वहन्ति बलिमीशितः, वहन्ति बलिमीशितः। यथा क्रीडोपस्कराणां, यथा क्रीडोपस्कराणां संयोग विगमाभिः, संयोग विगमाभिः। इच्छया क्रीडितुः स्याताम्, इच्छया क्रीडितुः स्यातां तथैवेशिच्छया नृणां, तथैवेशिच्छया नृणां। यं मन्यसे ध्रुवं लोक, यं मन्यसे ध्रुवं लोक मध्रुवं वा न चोभयं, मध्रुवं वा न चोभयं। सर्वथा नहि शोच्यास्ते, सर्वथा नहि शोच्यास्ते स्नेहादन्यत्र मोहजात, स्नेहादन्यत्र मोहजात। तस्माज्जैहङ्गवैक्लव्य, तस्माज्जैहङ्गवैक्लव्य मज्ञानकृतमात्मनः, मज्ञानकृतमात्मनः। कथं त्वनाथाः कृपणा, कथं त्वनाथाः कृपणा वर्तेरंस्ते च मां विना, वर्तेरंस्ते च मां विना। कालकर्मगुणाधीनो, कालकर्मगुणाधीनो देहोऽयं पाञ्चभौतिकः, देहोऽयं पाञ्चभौतिकः। कथमन्यांस्तु गोपायते, कथमन्यांस्तु गोपायते सर्पग्रस्तो यथा परम्, सर्पग्रस्तो यथा परम्। अहस्तानि सहस्ताना, अहस्तानि सहस्ताना मपदानि चतुष्पदां, मपदानि चतुष्पदां। फाल्गुनी तत्र महतां, फाल्गुनी तत्र महतां जीवो जीवस्य जीवनम्, जीवो जीवस्य जीवनम्। तदिदं भगवान् राजने, तदिदं भगवान् राजने नेकात्मात्मनां सुदृके, नेकात्मात्मनां सुदृके। अन्तरो नन्तरो भाति, अन्तरो नन्तरो भाति पश्यतं माययो रुदा, तस्य पश्यतं माययो रुदा। सोऽयमद्य महाराज, सोऽयमद्य महाराज भगवान् भूतभावनः, भगवान् भूतभावनः। कालरूपोऽवतीर्णोऽस्या, कालरूपोऽवतीर्णोऽस्या मभावाय सुरद्विषां, मभावाय सुरद्विषां। निष्पादितं देवकृत्य, निष्पादितं देवकृत्य मवशेषं प्रतीक्ष्यते, मवशेषं प्रतीक्ष्यते। तावद्यूय भविष्यध्वं, तावद्यूय भविष्यध्वं भवेद्यावदिहेश्वरः, भवेद्यावदिहेश्वरः। धृतराष्ट्रः सह भ्राता, धृतराष्ट्रः सह भ्रात्रा गान्धार्या च स्वभार्यया, गान्धार्या च स्वभार्यया। दक्षिणेन हिमवत, दक्षिणेन हिमवत ऋषीणामाश्रमं गतः, ऋषीणामाश्रमं गतः। स्रोतोभिः सप्तभिर्या वै, स्रोतोभिः सप्तभिर्या वै स्वरधूनि सप्तधा व्यदात्, स्वरधूनि सप्तधा व्यदात्। सप्तानां प्रीतये नाम्ना, सप्तानां प्रीतये नाम्ना सप्तस्रोतः प्रचक्ष्यते, सप्तस्रोतः प्रचक्ष्यते। स्नात्वानुसवनं तस्मिन्, स्नात्वानुसवनं तस्मिन् हुत्वा चाग्निन्यथाविधि, हुत्वा चाग्निन्यथाविधि। अभक्ष्य उपशान्तात्मा, अभक्ष्य उपशान्तात्मा स्वास्ते विगतैषणः, स्वास्ते विगतैषणः। जितासनो जितश्वासः, जितासनो जितश्वासः प्रत्याहृत षडिन्द्रियः, प्रत्याहृत षडिन्द्रियः। हरिभावनया ध्वस्त, हरिभावनया ध्वस्त रजः सत्त्वतमोमलः, रजः सत्त्वतमोमलः।
विज्ञानात्मनि संयोज्य, विज्ञानात्मनि संयोज्य क्षेत्रज्ञे प्रविलाप्यतम्, क्षेत्रज्ञे प्रविलाप्यतम्। ब्रह्मण्यात्मानमाधारे, ब्रह्मण्यात्मानमाधारे घटाम्बरमिवाम्बरे, घटाम्बरमिवाम्बरे। ध्वस्तमाया गुणोदरक, ध्वस्तमाया गुणोदरक निरुद्धकरणाशयः, निरुद्धकरणाशयः। निवर्तिताखिलाहार, निवर्तिताखिलाहार आस्ते स्थाणोरिवाचलः, आस्ते स्थाणोरिवाचलः। तस्यान्तरायो मयिवाभुः, तस्यान्तरायो मयिवाभुः सन्न्यस्ताखिलकर्मणः, सन्न्यस्ताखिलकर्मणः। स वा अद्यतनात् राजन्, स वा अद्यतनात् राजन् परतः पञ्चमेहने, परतः पञ्चमेहने। कलेवरं हास्यति त्वं, कलेवरं हास्यति त्वं, कलेवरं हास्यति स्वं, कलेवरं हास्यति स्वं। तच्च भस्मी भविष्यति, तच्च भस्मी भविष्यति। दह्यमानेऽग्निभिर्देहे, दह्यमानेऽग्निभिर्देहे पत्युः पत्नी सहो जटे, पत्युः पत्नी सह पतिं साध्वी, बहिस्थिता पतिं साध्वी। तमग्निमनुवीक्ष्यते, तमग्निमनुवीक्ष्यते। विदुरस्तु तदाश्चर्यं, विदुरस्तु तदाश्चर्यं निशाम्य कुरु नन्दन, निशाम्य कुरु नन्दन। हर्षशोकयुतस्तस्मात्, हर्षशोकयुतस्तस्मात् गन्तातीर्थ निसेवकः, गन्तातीर्थ निसेवकः। इत्युक्त्वा थारुहत स्वर्गम्, इत्युक्त्वा थारुहत स्वर्गम् नारदः सह तुम्बुरुः, नारदः सह तुम्बुरुः। युधिष्ठिरो वचस्तस्य, युधिष्ठिरो वचस्तस्य हृदि कृत्वा जहाच्छुचः, हृदि कृत्वा जहाच्छुचः। ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने त्रयोदशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँहरूले पूर्ण तयारी गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ र तयारी गरिसकेपछि संस्कृत पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई यो भिडियो पठाउन बिर्सिनुहुन्न भन्ने पनि आशा छ। र हामीले अहिलेसम्म पढेका सम्पूर्ण भिडियोहरू युट्युबको प्लेलिस्टमा क्रमबद्ध रूपमा राखिएका छन्, त्यहाँ गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। यही जानकारीका साथमा बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री।